नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी प्रतिनिधि सभाको चुनाव अघि दल र नागरिक समाजबीच राष्ट्रिय समझदारीका लागि अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले देशमा देखिएका राजनीतिक र प्रशासनिक समस्या समाधानका लागि चुनाव मात्रै पर्याप्त नभएको उल्लेख गर्दै एक किसिमको राष्ट्रिय समझदारीको लागि अपिल गरेका हुन्। समानुपातिकको सूची निर्माण तथा नेतृत्व चयन र प्रशासनिक क्षेत्रमा देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक परिषदका समस्या उजागर गर्दै महामन्त्री थापाले समस्या समाधानका लागि चुनाव र नयाँ बन्ने सरकार मात्रै पर्याप्त नभएकाले दल र नागरिक समाज बसेर छलफलपछि एक खालको राष्ट्रिय समझदारी गर्नुपर्ने बताएका हुन्।
सरकार आयो, आउनु साथै सबै कुराहरू ठिकठाक हुन्छ त? गभर्मेन्टले त एक्जिक्युटिभ डिसिजन्सहरू गर्छ, त्यसबाट के सुधारहरू हुन्छ? डेफिनेटली हुन्छ। तर हाम्रो प्रब्लमहरू यति कम्प्लेक्स छ, यति कम्प्लिकेटेड छ, कतिपय कुरा यति स्ट्रक्चरल छ, यो सानसानो कार्यकारी डिसिजन्समा त हामीले सोचेको जस्तो सुधारहरू हुँदैन। अब भोलि के हुन्छ? ल यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा इक्जाम्पल लिएर हेरौँ। नेक्स्ट इयर, यो वर्ष चुनाव भयो, अर्को वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबै पदहरू खाली हुन्छ। त्यो खाली भएपछि नियुक्ति हुन्छ। अनि नियुक्ति हुँदै गर्दा संवैधानिक परिषद यही हो, तरिका यही हो, नयाँ भए पनि पुरानो भए पनि फेरि के हुन्छ, फेरि भागभन्डा हुन्छ। अनि भागभन्डा गर्दै गर्दा कस्तो मान्छे ल्याइन्छ? जो मान्छेले अरू कसैले अख्तियार दुरुपयोग गर्यो भने चाहिँ छानबिन गर्छ, तर जसले नियुक्त गरेको त्यसको चाहिँ छानबिन गर्दैन। यो चाहिँ पहिले ग्यारेन्टी गरेर त्यो मान्छेले ल्याएको हुन्छ।
महामन्त्री थापाले 2062-63 को आन्दोलनभन्दा अगाडि गरेको जस्तै समझदारी गर्नुपर्ने आवश्यकता औँलाएका हुन्। जेनजीले मागेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्ने र पुनर्संरचना हुने कुराहरूको मर्मलाई सम्बोधनको जरुरी रहेको उनको भनाइ छ। अब आउने सरकारले राम्रो वा नराम्रो जे गरे पनि शासकीय स्वरूप, निर्वाचन प्रणाली, पुनर्संरचना लगायतमा समझदारी भए सुनिश्चित गर्न सकिने महामन्त्री थापाको भनाइ छ।